यही भदौ 23 र 24 गते भएको जेन–जीको प्रदर्शनका क्रममा दिवंगत भएकाहरुको सम्झनामा बुद्धजन्मस्थल लुम्बिनीमा दीप प्रज्वलन गरिएको छ। बुधबार र शनिबार साँझ दिवंगतहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न र उनीहरूको योगदानको कदर गर्न चिनिया भिक्षु, नेपाली भिक्षु सहित श्रद्धालुहरू भेला भएर दीप प्रज्वलन गरिएको हो। कार्यक्रममा सहभागीहरूले दिवंगतहरूको सम्झनामा उहाँहरूको सुगतिसहित निर्वाणको कामनाको लागि मैनबत्ती बालेर दीप प्रज्वलन गरिएको थियो।
नेपालमा गएको हप्ता जुन ठुलो उथलपुथल भयो, नेपालको सुख समृद्धि, न्याय र भ्रष्टाचार अन्तको लागि हाम्रा भाइबहिनीहरूले ठुलो एउटा चाहिँ उनीहरूले आन्दोलन गरे र त्यसको प्रतिफल पनि अहिले धेरै यो अगाडि त्यसको असर अगाडि बढिसकेको छ र त्यस सन्दर्भमा लगभग 30 जना जतिको ज्यान गयो, उहाँहरूको मृत्यु भयो र त्यसकारण लुम्बिनी जस्तो पवित्र ठाउँबाट हामीले उनीहरूको आत्माको चिर शान्ति र उनीहरूको राम्रो सुगतिमा बास होस्, राम्रो ठाउँमा जन्म होस् भनेर साथसाथै जुन परिवारका सदस्यहरूले त्यस्तो आफ्नो परिवारको सदस्य गुमाउनु पर्यो, उहाँहरूलाई पनि यस्तो दुःखद घडीमा धैर्य धारण गर्न शक्ति मिलोस् भनी बुद्ध भगवान माता मायादेवीको हामीले चाहिँ प्रार्थना गऱ्यौँ र यस कार्यक्रममा नेपाली र चाइनिज भिक्षु भिक्षुनी त्यस्तै गरिकन उपासक उपासिकाहरूको उल्लेख्य मात्रामा उपस्थिति थियो र हामीलाई लाग्छ अवश्य पनि यस्तो पवित्र ठाउँमा गरेको यो प्रार्थनाले विशेष एउटा पुण्य शक्ति यसले हामीले उद्देश्य राखेका व्यक्तिहरूसम्म जीवित र जीवित नभएका सबै समक्ष यो एउटा चाहिँ शक्ति पुग्नेछ र उहाँहरूको कल्याण हुनेछ, मङ्गल हुनेछ भनी हामीले विशेष यो आशा गरिकन यो प्रार्थना सभा हामीले भर्खर सम्पन्न गरेका छौँ।
And many young people, they are die in this problem. So we are very sad. And this news also go to transfer to the China. So many Chinese people, Chinese Buddhists, they are heard the news very sad about many young people, about many government problem. So when we far from the Nepali, but we also sad. Why? Because we don't want to get any suffering, get any fighting, get any unlucky for anything. So we know we want to be peace in this world, in Nepali country, in Nepali people, young people. They are so young.
दीप प्रज्वलनका क्रममा श्रद्धेय भिक्षुहरूबाट विभिन्न बौद्ध सूत्रहरूको पाठ गरी आन्दोलनका क्रममा भएका मानवीय क्षतिप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरिएको थियो। देशव्यापी रूपमा भएको जेन–जी आन्दोलनका क्रममा दिवंगत हुनेको संख्या 70 भन्दा बढी नाघिसकेको छ भने अझै पनि सयौं घाइतेहरू विभिन्न अस्पतालमा उपचाररत रहेका छन्।